के बा, हामी पहिले यहाँ काठमाडौँमा बस्थ्यौँ होइन? हामी चामल खेतबाट धान काटेर गर्थ्यौँ कि किनेर खान्थ्यौँ हामी?
धान खेत त तपाईँ खेतै काम गर्दैन, कसरी धान खाने? हामी किनेर खान्थ्यौँ नि।
हामी किनेर खान्थ्यौँ। अनि त्यहाँ एक माना खेत थियो नि त, त्यो
एक महिना खेतले कति आउँछ धान चामल?
धेर आउँदैन। अनि अहिले झापामा चाहिँ हामी
झापामा पनि अब आफूले गरेको होइन, आफूले किन्ने नै हो त्यो पनि भाइ।
किन्ने नै हो त्यो पनि।
हो त।
अनि हामी त्यो धानलाई लगेर त्यो पिस्न जान्छौँ नि त्यो चामल जस्तो
धान किन्ने, चामल किन्ने, धान किन्ने।
धान किन्ने। ल अब उहाँहरूलाई सोध्नु ल, साथी तपाईँहरू यहाँ घरमा चामल किनेर खानुहुन्छ कि आफ्नै बारीबाट?
हाम्रो बारी कहाँ छ र भाइ? हाम्रो त बारी नै छैन।
होइन, त्यो धानको बारी थियो नि त्यहाँ पनि एक
त्यतिले पुग्छ त अनि 12 महिना खानालाई एक महिना त पुग्छ।
हो। त्यसपछि चाहिँ
3टा सलाद गऱ्यौँ हामीले हाम्रै खेतका धानले, अनि खायौँ अलिकति, एक महिना पुग्दै रहेछ।
एक महिना पुग्ने रहेछ त्यतिले। अनि त्यसको चामल अहिले त्यो एक महिनाको त्यो अनि त्यहाँ छ कि अब किन जानुपर्छ अब चामल?
अब मानपुरबाट ल्याएर खाने, बाङ्गेबाट पठाउनुहुन्छ अरे।
सही हो,
धेर त हामीले बाङ्गेकै चामल खाएको छ।
सही हो, पुरा सही हो।
सही हो, कसरी सही हो?
सही हो र?
किनकि किनेको चामलमा त्यो के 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 चिज हुनसक्छ हामीलाई थाहा हुँदैन। घरकै चामल खायो भने चाहिँ हामीलाई अलिक फाइदा पनि हुन्छ, के के हुन्छ थाहा पनि हुन्छ हामीलाई, किरासिरा केही परेको हुँदैन ल।
के के हुन्छ घरको चामल?
अन्त बाहिरको त्यो हामीले किनेर ल्याउँछौँ नि जुन चामल, त्यो चामलमा खोइ त्यो के के हालेको हो, के के चिज हुन्छ त्यो खासै।
के हुन्छ के हुन्छ?
होइन, बोल्न त कतिले आउँदो रहेछन् हौ भाइ त।
त्यो पेट दुख्न पनि सक्छ त्यो बाहिरबाट किनेर ल्याएको चामलले।
ए के ल ल।